जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ बाटो र बिउ। पवित्र बाइबलको मर्कुसको पुस्तक 4 अध्यायको 1 पददेखि केही पदहरूमा प्रभु येशूले यो प्रकारले उहाँले एउटा दृष्टान्त भन्नुभयो। यो दृष्टान्तलाई म पढिदिँदछु। यो भनाइ सृष्टिकर्ता परमेश्वर धरतीमा मसिह येशू भएर आउनुहुँदाको हो। यसलाई हामीले गम्भीरतापूर्वक लिन पर्दछ। यहाँ उहाँले यसो भन्नुभयो, पछिबाट फेरि समुद्रको किनारमा उहाँले शिक्षा दिन लाग्नुभयो। हामी अहिले फेवातालभित्र यो डुङ्गामा छौँ, नाउँमा छौँ र समुद्रको किनारमा उहाँले यो शिक्षा दिनुभएको थियो र यस खण्डलाई यस प्रकारले रेकर्ड बाइबलमा गरिएको छ। पछिबाट फेरि समुद्रको किनारमा उहाँले शिक्षा दिन लाग्नुभयो। उहाँका चारैपट्टि यति भिड ठुलो भयो कि उहाँ समुद्रमा भएको एउटा डुङ्गामा चढ्नुभयो र एक प्रकारको त्यही प्रकारको भावना यहाँ आउँदछ। हामी पनि डुङ्गामा छौँ र त्यसैमा बस्नुभयो। मानिसहरू चाहिँ समुद्रको किनारमा पाखामा बसेका थिए अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा धेरै कुराहरू सिकाउनुभयो। उहाँले आफ्नो शिक्षामा तिनीहरूलाई यसो भन्नुभयो, सुन, हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्कियो अनि छर्दाखेरि केही बिउ बाटोतिर परे, ती बिउ चराचुरुङ्गीहरूले आएर खाइहाले। केही बिउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रिए। घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जरा नलागेकोले ती ओइलाइहाले। केही बिउ चाहिँ काँडाहरूका बीचमा परे, काँडा बढे र बोट निसासिए अनि तिनमा फल लागेनन्। तर केही बिउ असल जमिनमा परे र उम्रँदै बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ प्रभु येशूको हो। उहाँले बिउलाई परमेश्वरको वचनसँग दाँज्नु भएको छ। पछि गएर तपाईँले तल पढ्दै जानुभएको खण्डमा जब दृष्टान्तको अर्थ चेलाहरूले उहाँलाई सोध्नुभयो, यस समयमा उहाँले बिउलाई चाहिँ परमेश्वरको वचन भन्नुभयो र जमिन या बाटोलाई चाहिँ मानिसको हृदय भनिकन उहाँले त्यो अर्थ पनि लगाउनुभयो। भने जस्तै परमेश्वरको वचन हाम्रो जीवनमा आउँदछ। विभिन्न परमेश्वरको दासहरू दासीहरू मार्फत परमेश्वरको वचनहरू आउँदछ। त्यस समय जुन प्रकारले बिउ परमेश्वरको वचन हाम्रो जीवनमा आउँदछ, हाम्रो हृदयमा छरिँदछ, त्यो समय हामीले हाम्रो हृदयलाई मलिलो जमिन पारेका छौँ भने त्यो बिउले काम गर्दछ। मलिलो जमिन पारेका छैनौँ भने त्यो बिउले काम गर्दैन। यहाँ प्रभु येशूले भन्नुभयो, त्यो बिउ छर्ने जो किसान छन्, त्यो किसानले पहिला छरेको बिउ त बाटोमा परिदियो। बाटो तपाईँ र मलाई थाहा छ, बाटो कडा हुँदछ। मानिसहरू त्यो बाटोमा हिँड्दा हिँड्दा त्यो बाटो एकदमै कडा भएको कारणले गर्दा त्यहाँ बिउ तपाईँले छरिदिनुहोस्, त्यो बिउ उम्रन सक्दैन। किनकि त्यो बिउमा जुन प्रकारले त्यसले मोइस्चर पाउनुपर्छ, जुन प्रकारले उसले जरा गाड्नुपर्छ, त्यो प्रकारको अवस्था हुँदैन। त्यो बिउमा जीवन भए तापनि त्यो बिउले त्यो वातावरण नपाएको कारणले गर्दाखेरि त्यो बिउ त्यसरी उम्रिन सक्दैन, बढ्न सक्दैन, उसले फल फलाउन सक्दैन। मिश्र देशमा को एउटा चिहानमा 2500 वर्ष पुरानो बिउ जो सिसीमा, ग्लासको सिसीमा, सिसाको सिसीमा भेटाइयो, त्यो बिउलाई वैज्ञानिकहरूले लगेर उसमा जमिनमा हालिदिए, उब्रा जमिनमा हालिदिए र त्यो उब्रा जमिनमा त्यो बिउ हाल्दाखेरि 2500 वर्ष पुरानो बिउ त्यहाँ उम्रिन सक्यो। त्यो बिउभित्र जीवन भए तापनि, प्राण भए तापनि त्यो बिउले वातावरण नपाएको कारणले गर्दा, त्यो बत्तल भएको कारणले गर्दाखेरि उसले जरा हाल्न सकेन, ऊभित्रको त्यो जीवन बाहिर निक्लिन सकेन, बिरुवा बन्न ऊ सकेन। भने जस्तै यदि हाम्रो हृदय हामीले बाटो जस्तो बनायौँ, यदि हाम्रो हृदय त्यो ढुङ्गामाथि भएको जो अलिकति मात्रै जमिन भएको यानि माटो भएको जस्तो अवस्था बनायौँ, हामीले हाम्रो हृदयलाई चाहिँ त्यो काँडाघारी जस्तो त्यो प्रकारले बनाएका छौँ भने जो परमेश्वरको वचन जो बिउ छ त्यो बिउले हाम्रो हृदयमा काम गर्न सक्दैन। र प्रभुले त्यही नै कुराहरू यस खण्डमा भन्नुभएको हो कि मानिसहरूको हृदय बाटो जस्तो छ, मानिसहरूको हृदय ढुङ्गामाथि भएको अलिकति माटो जस्तो छ, मानिसहरूको हृदय काँडाघारी जस्तो भएको छ र त्यहाँ परमेश्वरको जो वचन छ त्यो बिउलाई उम्रिन दिएको छैन भनिकन प्रभु येशूले यहाँ हाम्रो हृदयको आँखा उगार्ने उहाँले कुराहरू गर्नुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, एउटा ढुङ्गा अर्थात् एउटा जमिन कसरी ढुङ्गा बन्छ भन्ने कुराहरू सम्बन्धी हामी झापामा हाम्रो जो माटोमा यानि हाम्रो जग्गामा कुनै कुनै समय हामी जुन त्यो एक प्रकारले त्यही बाटो भएर हिँड्दा हिँड्दा उब्रा त्यो माटो पनि त्यो बाटो बन्न सुरु गर्दथ्यो। बाटो बनेको माटो कडा बन्दथ्यो। त्यो कडा बाटोलाई हामीले फेरि उब्रा बनाउनको लागि कोदालोले यानि फरुवाले खन्न पर्दथ्यो, त्यसमा मल हाल्न पर्दथ्यो, पानी पटाउन पर्दथ्यो। त्यो पछि फेरि उब्रा जमिनको रूपमा त्यो बाटो माटोमा परिणत हुँदथ्यो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज जिन्दगीको हिँडाइमा, जिन्दगीको यात्रामा तपाईँले पाउनुभएको धोकाको कारण, दुष्ट आत्माले तपाईँलाई ल्याएको विभिन्न प्रकारको समस्याको कारण त्यो हृदयलाई बाटो जस्तोको माटो जस्तो बनाएको अवस्था हुन सक्दछ। र यो अवस्थामा तपाईँले फेरि त्यो हृदयलाई कोमल बनाउनको लागि तपाईँले ती जो मानिसहरूले त्यो तपाईँको हृदयलाई बाटो जस्तो बनाएको छ ती मानिसहरूलाई तपाईँले क्षमा गर्नुपर्दछ होला। जुन जुन कुराहरूमा तपाईँलाई ढाँटिएको छ, छलिएको छ, तपाईँलाई धोकामा हालिएको छ, नोक्सान पारिएको छ, यी सबै कुराहरूप्रति तपाईँले फेरि त्यो तपाईँको हृदय जो बाटो छ त्यसलाई माटो बनाउनको लागि, उब्रा बनाउनको लागि ती कार्यहरू तपाईँले आफैले एक्सर्साइज गर्नुपर्दछ। किनकि जिन्दगी सजिलो छैन। धरतीमा बसोबास गर्दाखेरि पापी स्वभावका मानिसहरूको बिचमा हामी बसोबास गरिरहेका छौँ। र पवित्र बाइबलमा प्रभु येशूले भन्नुभयो, संसार केही समयको लागि दुष्ट आत्माको हातमा सुम्पिएको छ र मानिसहरू दुष्ट आत्माबाट प्रभावित छन्। त्यो भएको कारणले गर्दाखेरि परिवारकै सदस्यबाट तपाईँलाई धोका भएको हुन सक्दछ, साथी मित्रबाट धोका भएको हुन सक्दछ, साथै तपाईँलाई यी विभिन्न प्रकारको अवस्थामा तपाईँको अधिकार खोसिएको होला, तपाईँलाई चित्त दुखाइएको होला, तपाईँको सिमाना मिचिएको होला, तपाईँलाई अन्याय गरिएको होला। यी सबै कुराहरूले तपाईँको हृदयलाई दुष्ट आत्माले बाटोको हृदय बनाएर लगेको अवस्था होला। तर ती सबै अवस्थाहरू नै तपाईँले राख्न दिनुभयो भने अर्कोले गल्ती गर्छ, मर्ने तपाईँ हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले कुनै हालतमा पनि पवित्र बाइबलमा प्रभु येशूले यही नै भन्नुभयो, हामीले अरूहरूको पापलाई, अरूहरूको भुल गल्तीलाई हामीले क्षमा दिनै सक्नुपर्दछ। यदि हामीले उहाँहरूको भुल गल्ती, अपराध, पापलाई क्षमा दिन सक्यौँ भने त्यो जुन बाटोको हृदय बिस्तारै माटोमा बदल्न सक्दछ। त्यो चाहिँ अघि मैले फरुवाले त्यो कडा बाटो खने जस्तो नै, कोदालोले त्यो कडा बाटो खने जस्तो नै, यानि त्यहाँ पानीले भिजाए जस्तो नै, त्यो प्रकारको अवस्थामा त्यो उब्रा बन्दै गए जस्तो नै परमेश्वरको वचनले तपाईँले मैले कुनै हालतमा पनि, म पनि पापी स्वभावको छु, अरूहरू पनि पापी स्वभावको हुनुहुन्छ र अरूहरूबाट जे जस्तो भुल गल्ती त्रुटि अपराधहरू मेरो जीवनमा भए तापनि म कुनै पनि मूल्यमा उहाँहरूलाई क्षमा दिँदछु भनिकन तपाईँले क्षमा त्यसरी दिनुभएको खण्डमा तपाईँ र मेरो हृदय बाटोको हृदय दुष्ट आत्माले बनाएको छ भने फेरि यो एउटा मलिलो जमिनमा परिणत हुन सक्दछ। र जुन बिउ परमेश्वरको बिउ, अनन्त जीवनको बिउ, अहिले तपाईँले वचन सुनिराख्नु भएको छ, मैले वचन बाँडिरहेको छु। हाम्रो नाडीमा भएको घडीको जो सेकेन्ड काँटा टिकटिक आवाज साथसाथै हामी आफ्नो चिहानको नजिक नजिक गइरहेको अवस्था छ र हामी धरतीको थायी बासिन्दाहरू होइनौँ। त्यसले गर्दाखेरि हामी धरतीमा बस्दाखेरि हामीले जे जस्तो अवस्थामा हाम्रो हृदय दुष्ट आत्माले पुर्याए तापनि म कुनै पनि हालतमा मानिसहरूको पापलाई क्षमा गर्नेछु र मानिसहरूको पापलाई क्षमा गरिकन म मानिसहरूको पापलाई क्षमा गर्दा गर्दै मेरो हृदय पनि कोमल बनाउनेछु, जसले गर्दाखेरि अनन्तको बिउ प्रभु येशूको वचनलाई मेरो हृदयमा उम्रिने, फल्ने, फुल्ने यो प्रकारको अवस्था बनाइदिन्छु भनिकन हामी जानुपर्ने हुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।